हाम्रो अहिले चाहिँ अब स्पेसल्ली यो हाम्रो आरुटार यो त्यता देख्न सक्नुहुन्छ, उताको भ्यू देखाउनु एकचोटि। यो आरुटार गाउँ, यतापट्टि माथि चाहिँ अब चनौटे। यो ठाउँमा चाहिँ युवाहरूको लागि स्पेसली खेलकुदको ठाउँ नभएको, खेलकुद गेमहरू खेल्नलाई, सानोतिनो कार्यक्रमहरू राख्नलाई, ओइ तर ढुङ्गा छ है, सानोतिनो चाहिँ कार्यक्रमहरू गर्नको लागि ठाउँ नभएको कारणले गर्दाखेरि हामी युवाहरूको एउटा मेजोरिटी मिलेर, युवाहरूको एउटा टिम मिलेर चाहिँ एउटा सानो खेलकुद ग्राउन्डको चाहिँ निर्माण गरौँ, ताकि हामीलाई अहिले मात्र नभइकन भोलिको आउने पिँढीहरूलाई समेत चाहिँ सहज होस् होइन, कार्यक्रमहरू गर्न, खेलकुदको विकास होस्, युवाहरूमा सोचको विकास होस्, एउटा टिम होस् भन्ने हिसाबले चाहिँ हामीले यो आफ्नै पहलमा सुरुवात गरेका छौँ। यहाँ चाहिँ अहिले तत्कालै भन्नुपर्दाखेरि नेपाल सरकारको यताउति यस्तो उस्तो बजेट सजेट केही त्यस्तो केही छैन। अब हामी युवाहरूले मिलेर यसलाई चाहिँ विकास निर्माणको एउटा कडीलाई थोरै विकास गरिरहेका छौँ। अब हामी पुरै टिम युवाहरू लागिरहेका छौँ। अहिले भर्खर केही साथीहरू खाना खान पनि गएका छन्। हाम्रो सुनिल भाइको नि एकदम ठुलो पहल छ। यतापट्टि हाम्रो चाहिँ उमा छ, यता भान्जा, यता शङ्कर भाइ छन् होइन। हामी एकदमै चाहिँ जुटेर लागेर अब एउटा गाउँको विकासको लागि चाहिँ अब अगाडि बढिरहेका छौँ। सम्भवतः सोचेको भन्दा राम्रो हुने हाम्रो आश छ होइन सुनिल भाइ?
एकदम एकदम एकदम।
त्यही छ। अब यही नै हो विकासको लागि। अब हाम्रो
यो आज हाम्रो सुरुवात मात्र हो।
यो हाम्रो सुरुवात हो।
यसलाई अब निरन्तर दिनको लागि अब सबै निकायहरूमा पहल गर्नु गर्ने बाँकी छ।
हामी यसलाई